Audio Jungle.
संयूक्त खश क्षत्री नेपाल र क्षत्री समाज राष्ट्रिय महासंघले ईयूको प्रतिवेदन नसच्याइए कडा आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर महासंघले ईयूको प्रतिवेदन राष्ट्रिय अखण्डता र सार्वभौम नेपालको राजकीय सत्तामाथिको नाङ्गो प्रहार भएको भन्दै यस्तो चेतावनी दिएको हो। संयुक्त खश क्षेत्री नेपालका अध्यक्ष मानबहादुर थापाले राष्ट्र र राष्ट्रियताका बारेमा सम्पूर्ण नेपालीहरू एक भएर लड्नुपर्ने बताउनुभयो। आजको दिनसम्म आउँदा ईयूले धेरै किसिमका अराजकता देशमाथि थोपरे पनि अब भने सहेर नबस्ने उहाँको भनाइ छ। उहाँले संविधानको अनुसूचीमा नेपालका सबै जात जातिको संख्या र प्रतिशतसहित पहिचान कायम गर्नुपर्ने, आधुनिक नेपालको एकीकरण हुनुभन्दा पहिलेदेखि नेपालमा बसोबास गर्दै आएका खस क्षेत्री तथा सबै जात जातिका समुदायलाई मूल आदिवासीको सूचीमा सूचीकृत गर्नुपर्ने माग समेत राख्नुभयो।
यो निर्वाचन पर्यवेक्षण मिसनले आफ्नो अधिकार क्षेत्रको समेत ख्याल नराखी नेपालका खस आर्य समुदायलाई समान नागरिक अधिकारबाट वञ्चित गराउने र केही जात जाति विशेषलाई विविध तरिकाले पक्षपोषण गर्ने बहानामा नेपालमा जातीय युद्धको बीजारोपण गरी अस्थिरता निम्त्याउने नियतवश निर्वाचन आयोगलाई बुझाएको प्रतिवेदनको 1 नम्बर बुँदामा प्रतिनिधि सभा र प्रदेश सभाको जातीय संरचना सम्बन्धी आरक्षण प्रणालीको प्रभावको समीक्षा गर्ने समावेश गरिएका समूहबाट खस आर्यलाई हटाउने भनी नेपालको मूल संविधानप्रति औँला ठडाउने र नेपाल र नेपालीको हजारौँ वर्षदेखि कायम रहेको सामाजिक सद्भावलाई खलबलाउने मात्र नभई राष्ट्रलाई भाषा, धर्म र संस्कृति विभूषित गर्दै नेपालको राष्ट्रिय एकता र अखण्डता, जातीय सद्भाव, धार्मिक स्वतन्त्रता र समान नागरिक अधिकारको पक्षमा रहेर योगदान गर्दै आएका राष्ट्र रक्षक तथा राष्ट्र निर्माताका सन्ततिहरूको समान नागरिक अधिकारको विरुद्धमा यो निर्वाचन पर्यवेक्षण मिसनले लगाएको गिद्धे दृष्टिप्रति संयुक्त खस क्षेत्री नेपाल र क्षत्री समाज राष्ट्रिय महासंघ घोर निन्दा र भर्त्सना गर्दछ।
महासंघले वर्गीय आरक्षणको व्यवस्था गर्नुपर्ने, खस क्षेत्री राष्ट्रिय आयोग गठन गर्नुपर्ने, 2063 सालपछि वितरण गरिएका नागरिकताका बारेमा छानबिन गर्नुपर्ने र संविधानबाट धर्मनिरपेक्षता हटाउनुपर्ने लगायतका माग अघि सारेको छ।